जय बङ्गला, जय नेपाल, जय हिन्दू। दाई हुनुहुन्छ।
हेर्न सक्दिनँ कि होइन।
तिमीले चाहिँ त्यो उमेदासँग टक्क यो त्यो कालो चस्मा पुरै यो चस्मा ट्याक्क लाएर यस्तो राम्रो देखिन्थ्यो फोटो खिच्दा।
म विचार गर्छु ल अर्कोचोटि।
अर्कोचोटि त अब उमेदाले लात्तीले पो हान्छ तिमीलाई।
म चाहिँ यहीँ रन्डी भएर।
जय। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। र आज हाम्रो गाक्कोले चाहिँ welcome programme राखेको छ र हामी welcome प्रोग्राममा जाँदैछौँ। ढिलो भएको हुनाले चाहिँ आज अलि छिटो दौडिनु पर्ने अवस्था आएको छ। यहाँनिर ट्रेन आउने ठाउँ आइपुग्यो। अहिले ट्याङ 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 बजिदिन्छ छिटो साथीहरू। 3 मिनटमा आइपुग्यो हो र यहाँको छेउमा आइपुग्न लाग्यौँ हामी चाहिँ।
45मा पुगिन्छ अब त, होइन गाइस?
हो, कोट प्यान्ट लगाएर आउनु भनेको थियो, त्यही भएर हामी सबैजना कोट प्यान्ट लाएर हिँडिदिरहेछौँ। प्रोग्राम होइन त साथी, आज सबजना कोट प्यान्टमा सजिएर चप्पल चाहिँ हातमा बोकेर जानु परेको छ।
पानी पानी पार्नु।
नयाँ फोन।
यहाँ बिचो के हुनु छ र होइन, चप्पल हातमा बोकेर welcome प्रोग्राममा।
आम्मा, यसले नयाँ फोन भनेपछि भिडियो पनि हेर्दै हिँड्दैछ बाटैभरि।
साथीहरू फेरि पछाडि भाषा सिक्दैछन् अब भनेर भयो त हो र। नेपाली हामी रहुला कहाँ, नेपालै रहे।
तिमीले यो नेपाल देखाउनु पर्ने हो।
हामी जहाँ भए पनि, जस्तो ठाउँमा भए पनि
नेपालको माया सधैँभरि रहनेछ र भिडियो हेर्ने मेरा प्रिय प्यारा
मेरो देश सधैँ मेरो शिरमा रहनेछ, होइन त साथीहरू?
छिमेकीहरूलाई।
खिच्ने कार्यक्रम चलिरहेछ होइन साथी सबै।
फेरि
हाम्रो चाहिँ जापानमा पढाउने सर हुनुहुन्छ, सेन्से मिनामी सेन्से।
綺麗で
はい、ありがとうございます。
はい、ありがとうございます。
सबजना यहाँनिर चाहिँ चप्पल पनि बोक्नु पर्दो रहेछ, चप्पल बोकेर रेडी हुँदै हुनुहुन्छ अब जानलाई। सबैजना कोट प्यान्टमा बङ्गलादेश। हेलो, welcome programme सकेर चाहिँ हामी फर्किने क्रममा छौँ। यहाँ हाम्रो दाई हुनुहुन्छ। दाई भिडियोमा चस्मा नलगाई नदेखिनु पर्ने हो?
ए बिरो।
चस्मा नलगाई नहुने हो?
हेर्न सक्दिनँ कि होइन।
ए, नेपालीहरू कोट प्यान्ट लाउँदा चाहिँ राम्रै देखिन्छ न।
एकदम बबाल।
मैले छलिहाल्छु तिमीलाई।
हँ?
तिमीले चाहिँ त्यो उमेदासँग टक्क यो त्यो कालो चस्मा पुरै यो चस्मा ट्याक्क लाएर यस्तो राम्रो देखिन्थ्यो फोटो खिच्दा।
म विचार गर्छु ल अर्कोचोटि।
अर्कोचोटि त अब उमेदाले लात्तीले पो हान्छ तिमीलाई।
म चाहिँ यहीँ रन्डी भएर।
त्यसले नेपाली बुझ्ने होइन जे जे भने पनि।
छिटो जाउँ न हौ, के साह्रो ल।
के हो तिमी यार?
तिमीले मेरो एउटा टिकटक बनाइदिन्छ।
के फकाइराखेको हो?
हजुर।
न मलाई नानीहरू झन् नहुने उहाँले।